फेरि रचना वाचनको लागि अहिले मैले हाम्रो आदरणीय व्यक्तित्व शशीश्री आचार्यज्यूलाई आमन्त्रण गरिसकेको छु।
हार्दिक आभार साहित्य संगम नुवाकाेट परिवार। म गद्य कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पसिनाको अवमूल्यन। म आफ्नो हातमा रेखाहरू नियतिको खरो व्यङ्ग्य बोकेको मान्छे। म आफ्नो हातका रेखाहरू नियतिको खरो व्यङ्ग्य बोकेको मान्छे, जहाँ कर्मको अक्षर लेख्दा लेख्दै भाग्यको मसी सुक्छ र प्रशंसाका पानाहरू अरूका नामले भरिन्छन्। म बिहानै उठ्छु, घामसँग होइन, घामभन्दा अगावै पसिनाको उज्यालो बोकेर। तर साँझ हुँदा मेरो थकानको कथा कसैको चियाको गफ बन्ने फुर्सद पनि पाउँदैन। यो सहर जहाँ शब्दहरू चिल्लो छन्, यो सहर जहाँ शब्दहरू चिल्लो छन् तर आत्मा खिया लागेको छ, जहाँ चाप्लुसीका कपालमा सम्मानका फुलहरू गुथिन्छन् र इमान्दार पसिनाले सिर्फ धुलोको माला पाउँछ। म बोल्दिनँ, किनकि मेरो बोलीमा न चाप्लुसीको मधुरता छ न स्वार्थको स्याल हुङ्कार। मेरो स्वर त केवल हलगोरु जस्तो थाकेको छ, मेरो स्वर त केवल हलगोरु जस्तो थाकेको छ, जो खेत जोत्छ तर अन्नको स्वाद उसले कहिले चाख्दैन, जो खेत जोत्छ उसले अन्नको स्वाद कहिले पाउँदैन। कति विचित्र छ, यहाँ मेहनतको तौल छैन तर झुटोको बजार भारी छ। यहाँ श्रमको मूल्य छैन तर देखावटी नाटकको दरबार छ। म हेर्छु कसरी कागजका महलहरूमा बस्नेहरू पसिनाको कथा लेख्छन्, कसरी कागजका महलहरूमा बस्नेहरू पसिनाको कथा लेख्छन्, तर माटामा डुबेका हातहरू आफ्नै इतिहासबाट बहिष्कृत छन्। म हिँड्छु नित्य कर्मको बाटोमा, म हिँड्छु नित्य कर्मको बाटोमा, तर बाटोले मलाई चिन्दैन। मेरो पाइला सधैँ अरूका गन्तव्यका लागि मात्र माटोमा हराइन्छन्। कहिलेकाहीँ लाग्छ के मेरो पसिना पानी मात्र हो, के मेरो श्रम हावामा हराउने धुलो मात्र हो? तर होइन, मेरो पसिना त त्यो मौन नदी हो जसले सभ्यताको खेती सिँच्यो। मेरो श्रम त त्यो अदृश्य स्तम्भ हो जसले समाजको छाना थाम्यो। तर विडम्बना, त्यो नदीको नाम कसैले लिँदैनन्, त्यो स्तम्भलाई कसैले देख्दैनन्। अनि म अझै पनि उस्तै आफ्नो कर्मको धागोमा समातेर अभागीको करघरामा जीवन बुन्दैछु, जहाँ प्रत्येक धागोमा पसिनाको मूल्य छ तर बजारमा त्यसको कुनै मूल्य छैन। जहाँ प्रत्येक धागोमा पसिनाको मूल्य छ तर बजारमा त्यसको कुनै मोल छैन। म हाँस्छु, एक कडबडाहट मिसिएको हाँसो, किनकि मैले बुझिसकेको छु, यहाँ श्रमले होइन, शब्दले जितिन्छ, यहाँ सत्यले होइन, चिल्लो झुटोले सुनिन्छ। तर पनि म श्रम छोड्दिनँ, तर पनि म श्रम छोड्दिनँ, किनकि मेरो अस्तित्व यही पसिनाको अक्षरमा लेखिएको छ। सायद इतिहासको कुनै पानामा कुनै दिन पल्टिनेछ र त्यहाँ मेरो नाम नभए पनि मेरो पसिनाको गन्ध अवश्य हुनेछ। त्यहाँ मेरो नाम नभए पनि मेरो पसिनाको गन्ध अवश्य हुनेछ। धन्यवाद।